निर्वाचन त सकियो, अब केही दिन पछाडि शपथ ग्रहण हुन्छ नयाँ सांसदहरूको। यो निर्वाचनलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? तपाईँ आफै पनि चुनावी मैदानमा हुनुहुन्थ्यो।
अब यो निर्वाचन चाहिँ हामी धेरै शङ्का गरिरहेको थियौँ, यो निर्वाचन हुन्छ कि हुँदैन। अन्तिम हप्तासम्म पनि निर्वाचन हुन्छ कि हुँदैन जस्तो खालको थियो र त्यही अवस्थामा यो निर्वाचन सम्पन्न भयो।
तपाईँका लागि चाहिँ योभन्दा अगाडि पनि कैयौँ निर्वाचनहरू फेस गरिसक्नु भएको तपाईँ अघिल्ला निर्वाचन र यो निर्वाचनलाई तुलना गर्ने हो भने तपाईँले कसरी हेर्नुहुन्छ?
अब यो अघिल्लो निर्वाचन विचार, सिद्धान्त, कार्यक्रम, त्यो कार्यक्रम सुनेर सभामा हाजिर भएर उपस्थित भएर जनताले मत हाल्थे। यो निर्वाचनमा उम्मेदवारै नचिनिकन जनताले मत हालेको छ।
एउटा निर्वाचनका बेला चुनावी अभियानकै सन्दर्भमा तपाईँमाथि कार्यकर्ताले केही प्रश्न गर्न खोजेको, प्रश्न गरेको देखिन्थ्यो। त्यो घटना चाहिँ के थियो खासमा?
त्यो कार्यकर्तै होइन, त्यो मान्छे चाहिँ एउटा प्लान्टेड योजनाबद्ध मान्छे थियो।
के हो त खासमा?
त्यो कार्यक्रममा त्यहाँ भएका मूल उम्मेदवारहरू सबैलाई बोलाइएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उठेको उम्मेदवार आउँदै आएन। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धलेक गाउँपालिकाको उपाध्यक्ष हो ऊ। त्यस हुनाले योजनाबद्ध ढङ्गले
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको नेताले गरेको यो प्रश्न हो तपाईँमाथि।
हो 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 त्यो कोही सामान्य जनताले होइन,
भनेपछि तपाईँले भनेकै मान्य भन्दा सुनियोजित तरिकाले तपाईँमाथि आक्रमण गरियो।
एकदम एकदम सुनियोजित नै हो। र त्यहाँ अब उनीहरूको त्यस्तो योजना पनि रहेछ र उसले जे जे झुट त्यहाँ हामीलाई आरोप लगाएको थियो त्यसको भोलिपल्टैबाट देखियो। मैले 3 वर्षदेखि लुगा बदलिया छैन भनेर देखाएको थिएँ, त ऊ त घन्टा घन्टामा लुगा बदलेर हिँड्ने फिल्मी स्टार जस्तै मान्छे रहेछ। त्यस हुनाले उसका त्यो सबै आरोपहरू गलत साबित पनि भए तुरुन्तै।
त्यो क्षेत्र त तपाईँको पकड एरिया जस्तै हो, त्यही क्षेत्रबाट बेला बेला पटक पटक जित्नु भएको तपाईँ मुख्यमन्त्री समेत बन्नुभयो, मन्त्री समेत बन्नुभयो, तर अहिले आएर तपाईँ हार्नुपर्ने स्थिति आयो। यो हारलाई चाहिँ तपाईँ आफ्नै कमजोरीको रूपमा लिनुहुन्छ कि यो सुनियोजित षड्यन्त्र प्रहार भनेर लिनुहुन्छ कि के? तपाईँको समीक्षा चाहिँ के हो?
अनि म चाहिँ के भने मैले त्यहाँ काम नगरेर जनताले मलाई मत नदिएका होइनन्। मैले त्यहाँ बाटो बनाएको छु, बिजुली लगेको छु, पिउने पानी खुवाएको छु, सिँचाइका कार्यक्रमहरू सम्पन्न गरेको छु, जनतालाई समृद्ध बनाउनको लागि प्रशस्त योगदान दिएको छु, ठुला नदीहरूमा चाहिँ पुल बनाएको छु, आवागमनको हिसाबले गाउँ गाउँ टोल टोल। म 48 सालमा सांसद हुँदाखेरि 1 किलोमिटर पनि हाइवे बाहेक 1 किलोमिटर नभएको ठाउँमा अहिले 4000 किलोमिटर सडक छन् मेरो त्यो क्षेत्रमा। त्यो सारा बनाउने काममा म आफै लागेको हुँ। त्यस हुनाले मलाई जनताले मत दिएनन् भन्ने कुरै छैन। त्यो एब्सेन्टिज ल्यान्डलर्ड भने जस्तै एब्सेन्टिजहरूले भोट हाले। कसले हाल्यो त भन्दाखेरि जो त्यहाँको घटनासँग, त्यहाँको जानकारीसँग, त्यहाँको जनतासँग जोडिएर होइन, कहीँबाट तयार भएर गएका छन्, केमा भोट हाल्ने, कसलाई भोट हाल्ने मान्छे थाहा छैन।
भनेपछि उम्मेदवार चिनेका छैनन्, मात्रै चुनाव चिन्ह थाहा छ।
छैन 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 छैन, चुनाव चिन्ह छन्, त्यही चिन्हमा भोट हाल्ने भन्ने विदेशबाट निर्देशन आएछ, सहरबाट निर्देशन गएको छ। त्यस हुनाले उनीहरू हरेक मान्छेले मसँग भन्दै पनि के भने राजेन्द्र सरले गर्नुभएको छैन भनेर हामीले भन्ने कुनै ठाउँै छैन। हरेक हाम्रा दुःख सुखमा सबै गर्नुभएको छ,
तपाईँले गरेका काममा चाहिँ क्वेसन मार्क छैन, तर हामी चेन्ज गर्छौँ, घन्टीमा हाल्छौँ भन्ने मात्रै थियो।
कुनै छैन। तर मात्र त्यो कतिपय त्यो भोट हाल्नेले भन्दा नि भन्दैन थिए, घन्टीमा भोट हाल्छौँ भन्न पनि आउँदैन थिए, होइन? एउटा नारा थियो नि, चुपचाप घन्टीमा छाप भने जस्तै थियो। त्यस हुनाले यो एउटा हुइम हो। यो हुइम वास्तवमा राजनीतिक दलहरूले पनि आफ्ना पनि केही कमीहरू भए होलान् लामो अवधिदेखि।
अब तपाईँसँग जसले चुनाव जित्नुभयो उहाँको क्षमतालाई कसरी लिनुहुन्छ तपाईँ? उहाँ अब संसदमा जाँदै गर्दा उहाँले उठाउने मुद्दा कस्ता हुनुपर्छ, के लाग्छ तपाईँलाई?
त्यो तपाईँको जस्तै यस्तै मिडियाबाट उहाँका क्षमता प्रदर्शन भइसकेका छन्, मैले व्याख्या गर्दिनँ। उहाँको क्षमता के हो प्रदर्शन भइसकेका छ, मैले व्याख्या गर्नु पर्दैन, मैले व्याख्या गर्नु पर्दैन।
आशिका तामाङको त्यो क्षमता त्यो देखिँदैन।
केही दिन अगाडि नै तपाईँले देखिसक्नुभयो, उहाँले निर्देशन दिइसक्नुभयो स्थानीय तहको सरकारले, स्थानीय सरकारको
त्यो निर्देशनलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ भन्नुहोस् त? यो नितान्त गैर कानुनी हो कि उहाँले गर्नु पर्थ्यो कि त्यो स्थानीय तहमाथि हस्तक्षेप हो कि के लिनुहुन्छ?
होइन, सांसदको जिम्मेवारी भनेको कानुन बनाउने हो, कानुन अनुसार तयार भएको कानुन अनुसार निर्देशन गर्न लगाउने हो, आफै निर्देशन दिँदै हिँड्ने होइन। र
भनेपछि स्थानीय तहमाथि हस्तक्षेप गर्न खोज्नुभयो उहाँले।
स्थानीय सरकारको जे अधिकार हामीले संविधान अनुसार दिएका छौँ त्यसको विरुद्धमा हामीले बोल्नु हुँदैन नि, हामीले बोल्नु हुँदैन। त्यहाँ केही कमी कमजोरी छन् भने त्यो स्थानीय सरकारका प्रतिनिधिसँग बसेरै सल्लाह गर्दा हुन्छ, तर हामीले चाहिँ नि बिचबिचमा निर्देशन कारबाही गरिन्छ भन्दै हिँड्ने कुरा होइन। म त
भलै त्यहाँका स्थानीय तहले समेत प्रतिवाद गरिसकेका छन्, एक भइसकेका छन्,
गरिसके उहाँका क्रियाकलाप, उहाँका बोली वचनलाई एक किसिमले अहिले सुरुमै उहाँका त्यसको खण्डन गर्ने काम गरिसकेका छन्। त्यसको एक खालको भन्ने हो भने उहाँको लागि त पहिलो गाँसमै झिँगा भने जस्तै भइसक्यो।
भनेपछि उहाँको अध्ययनको कमी भन्नुपर्छ, अनम्याच्योर भन्नु पर्यो नि त।
त्यो त उहाँ बाटा बाटामा पसलहरूमा पसेर, यो भात होटलहरूमा पसेर यो पानी यस्तो भयो, भात यस्तो भयो भन्दै हिँड्ने एउटा सामान्य अभियन्ता भनेर प्रचार गरिदिन्छन् नि आजकल, त्यस्तै अभियन्ताको रूपमा सेलिब्रेटी हुने, प्रचारबाजीमा प्रचारमुखी हुने खालको उहाँको क्यारेक्टर रहेछ, त्यही अनुसार हुन्छ।
तपाईँ अब सहकार्य गर्नुहुन्छ त? उहाँ त निर्वाचित भइसक्नुभयो, जनताले पत्याइसक्नुभयो उहाँलाई।
मैले सहकार्य गर्नै पर्दैन नि, जनताले निर्वाचित गरिसकेको छ, कानुन बनाउने ठाउँमा पठाइदिएको छ। म त वाच एन्ड सी होइन, म उहाँ कसरी काम गर्नुहुन्छ मैले हेर्ने ठाउँमा छु अहिले। त्यो जनता जसले भोट हालेका छन् नि तिनीहरू पनि हेर्छन्, अब केही दिनबाट राम्रैसँग हेर्छन्।
अब नेकपा कसरी जान्छ त?
हामीले एकचोटि पुरै समीक्षा गर्न जरुरी छ। अहिले म त्यही समीक्षा बैठकमा आइरहेको छु। यो निर्वाचनमा हाम्रो भूमिका के रह्यो, हामी कहाँनिर चुक्यौँ, हाम्रा के के कमजोरी रहे, यो कमजोरीलाई कसरी सच्याएर जाने, साँच्चै जनताले हामीलाई कम्प्लिटै छोडेका हुन् कि अहिले एउटा झोँक पोखेका हुन्, त्यो कुरा हामीले राम्रोसँग मसिनोसँग अध्ययन छलफल गर्नुपर्छ। 6743वटै वडामा हामी केन्द्रित भएर लाग्नुपर्छ।
अब कतिपयले के चाहिँ आकलन गरिरहेका छन् भने तपाईँहरूले चुनाव हार्नु भनेको पुराना दलहरूको त्यो मत हेर्ने हो भने एकदमै तल झर्नु भनेको, पुराना दलको लगभग लगभग राजनीति सकियो, पुराना दलहरू सकिए, त्यसरी अर्थाइराखेका छन् जन धेरै।
त्यो भन्न सकिन्छ, अहिलेलाई भन्न सकिन्छ। 64 सालमा माओवादीले एकदम व्यापक जित्दा अरू दलहरू सिद्धियो भनेको थिए होइन, त्यो माओवादी हुँदै हुँदै ऊ तेस्रो चौथोमा पुग्यो र त्यति बेला सिद्धिएका दलहरू फेरि रिभाइभ भएर आए। त्यस हुनाले यो राजनीतिक कुनै एक निर्वाचनको हुइम, एक निर्वाचनले सबै कुराको निर्धारण गर्दैन।
एउटा कुरा यसैमा जोडिहालेँ, अब अन्त्यतिर पनि छु म। जसरी 25-26वटा दलहरू एक हुनुभयो, तपाईँहरू समायोजन हुनुभयो, तर तपाईँ पूर्व एकीकृत समाजवादीबाट प्रतिनिधित्व गर्नुहुन्छ। पूर्व एकीकृत समाजवादीबाट सहसंयोजक माधव नेपालले समेत हार्नुपर्ने स्थिति आयो, प्रत्यक्षमा त एकजनाले पनि जित्नु भएन। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
जित्नु भएको छ, धनबहादुर बुढाले जित्नु हो।
एकजनाले मात्र जित्नु भएको छ डोल्पामा।
एक त हामी उम्मेदवारै कमै उठाएको थियौँ र दोस्रो कुरा मलाई के लाग्छ भने यो हुइमा कसले जित्यो कसले हार्यो भन्ने प्रश्नै छैन, किनकि जनताले मान्छे चिनेर भोट हालेकै होइन, पार्टी चिनेर भोट हाले पनि होइन, मान्छेले विचार सुनेर भोट हालेको होइन।
हजुर,
यस्तो अवस्थामा कसले जित्यो कसले हार्यो भन्ने नै कुरा छैन। अब यो हारलाई तपाईँले यसै गरी अब 6 महिना पछाडि मलाई सोध्नुभयो भने म धेरै कुरा बताउन सक्छु।
केही दिन अगाडि मात्रै संयोजक कमरेड प्रचण्डले भन्नुभएको थियो, केन्द्रीय सदस्यले समेत भोट हालेनन्, अब हामी खोजी खोजी कारवाही गर्छौँ भन्नुभएको छ उहाँले।
होइन, भोट हालेनन् होला, भोट हालेनन् होला।
यसमा तपाईँ सहमत, तपाईँहरू पनि खोज्न तयार हो?
मेरै जिल्लामा 4-5 जना केन्द्रीय सदस्यले भोट हालेनन्, त्यस्तो अन्यत्र पनि भयो होला।
यो त तपाईँलाई चाहिँ बहिष्कार गरेको हो नि होइन नेताले, कार्यकर्ताले?
त्यस्तो होइन, त्यस्तो होइन, उनीहरूले सीमा नागेको, पार्टीको केन्द्रीय कमिटीको सदस्य हुने अनि पार्टीले उठाएको उम्मेदवारको विरुद्ध भोट नहाल्ने, त्यो त राजनीतिक अपराध हो, कारवाही हुन्छ त्यस्ताहरूलाई।
कारवाही गर्नुहुन्छ तपाईँ? भनेपछि आफ्नै नेता कार्यकर्ताबाटै धोका भएछ
त्यस्तो धेरै ठाउँ भएको छ, त्यो हामीसँग मात्रै होइन, अहिले भएका मूल राजनीतिक दलहरू सबैमाथि भएको छ, सबैमाथि भएको छ। त्यस हुनाले हामी मात्रै त्यस्तो त्यो गलत तत्त्वहरूलाई कारवाही गर्नुपर्छ, यति हो।
यस्ता पात्रहरूप्रति तपाईँहरू निर्मम बन्नुहुन्छ, कारबाही गर्नुहुन्छ, कारबाहीको डन्डा हाल्नु।
हस्, धन्यवाद।